Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र बदलिँदो वैश्विक परिस्थितिमा क्षेत्रीय, अन्तर्राष्ट्रिय र देशभित्रका संस्थाहरूका बीचमा कस्तो खालको सम्बन्ध विकास हुँदैछ र ती सम्बन्धहरू कसरी परिवर्तन हुँदैछन् भन्ने बारेमा, विशेष गरिकन साङ्घाई कोअपरेसनको आसन्न समिटका सन्दर्भमा रहेर हामीले कुरा गर्नेछौँ। त्यसका लागि वरिष्ठ कूटनीतिज्ञ तथा चीनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्य सरसँग कुरा गर्दछ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अघि भूमिका भने जस्तै जुन यो साङ्घाई कोअपरेसन एउटा सुरुमा त चीन र रुसको इनिसिएटिभमा बोर्डर कन्फ्लिक्टलाई समाधान गर्न 1996तिर सायद सर चाइना भएकै बेलातिर उनीहरूको इनिसिएटिभ सुरु गरेर त्यसको विकास क्रममा भनौँ न 2009सम्ममा आइपुग्दाखेरि एउटा कङ्क्रिट र झन्डै अल्टरनेटिभ हुन त 1997मा बोरिस एल्सिन र जियाङ जमिनले तात्कालीन रुसी राष्ट्रपति र चिनिया राष्ट्रपतिले अब विश्व मल्टिपोलर वर्ल्ड भयो भन्ने चार्टरमा हस्ताक्षर गरेका छन्।
हजुर
त्यो त्यति बेला अब यति धेरै चर्चा नभएको, तर त्यो आफैमा एक छत्र विश्व भने बेला मल्टिपोलर वर्ल्ड भयो भनेर फेरि रुस, बिग्रँदो रुस, त्यो बेलाको तन्नम खालको रुस र उदाउँदो चीनले हस्ताक्षर गर्नु आफैमा एउटा अनौठो थियो होला पश्चिमलाई, होइन? तर 1997देखि आज 25सम्म भन्यो भने झन्डै 28 वर्षमा त्यो रियालिटीका रूपमा स्थापित हुँदैछ।
हजुर।
झनै पछिल्लो समय अब राष्ट्रपति ट्रम्पले जुन यो ट्यारिफ ट्रेड वार नै का रूपको ट्यारिफ हत्खण्डापछि त झनै त्यता गए जस्तो देखिन्छ। त्यसरी हेर्दा जुन यो साङ्घाई कोअपरेसन अब हाम्रो त चीनले इनिसिएटिभ गरेको होइन, पछि अब इन्डिया 2017मा प्रधानमन्त्री मोदी आइसकेपछि त्यसको फुल मेम्बर भएर गएको र अहिले 10वटा सदस्यहरू त्यसमा विश्वका सबभन्दा शक्तिशाली देशहरूमध्येको चीन, रुस र मुख्यतः भारत, यी तिनवटा, र रणनैतिक महत्त्वले भन्यो भने इरान, पाकिस्तान जस्ता देशहरू समेत पनि त्यहाँ रहेका र अधिकांश पूर्व सोभियत सङ्घको ब्लकभित्रका रहेका र अरूलाई उनीहरू डायलग पार्टनर र अब्जर्भर भनेर राख्ने गरेको बेलामा हुँदैछ। त्यस्तो बेलामा नेपालले सोह्रतिरबाट यो डायलग पार्टनरको हैसियतमा बोलाउन थालेछन्। त्यसको सिग्निफिकेन्स के देख्नुहुन्छ सरले आजको?
यो जब सुरुवात भयो अब यसको चाहिँ एउटा उनीहरूको परिकल्पना पहिला त साङ्घाईमा यसको चाहिँ सुरुवात भएको हुनाले साङ्घाई कोअपरेसन अर्गनाइजेसन त्यो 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 नामाकरण भयो कि, र उनीहरूले चाहिँ यसलाई चाहिँ एन्टी टेररिजम र एउटा इकोनोमिक कोअपरेसन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इत्यादि कुराहरूमा चाहिँ सहयोग गर्ने, एकअर्काको चाहिँ अनुभवहरू आदान प्रदान गर्ने र उनीहरूको फोकस चाहिँ त्यतिखेर एन्टी टेररिजम, त्यसलाई चाहिँ यो सम्बन्धित मुलुकहरूले समष्टिगत रूपमा चाहिँ डिल गर्ने टाइपले चाहिँ यसको चार्टरहरू बनाएर सुरुवातहरू भयो।
हो, 2006मा साङ्घाईमा समिट गरे उनीहरूले सुरुवात गरे।
र म हुँदैखेरि यो साङ्घाई कोअपरेसन अर्गनाइजेसन अब जस्तो सेन्ट्रल एसियन कन्ट्रिजहरू रुस र ऊ गरेर यिनीहरू सुरुवात भयो र पाकिस्तान, इन्डियाहरूले इन्ट्रेस्ट राखे, इरानहरूले इन्ट्रेस्ट राखे र मैले पनि त्यसमा चाहिँ नेपालको सहभागिता हुनुपर्छ भनेर, किनभने हामी चाहिँ त्यो हुने बित्तिकै अब हाम्रो चाहिँ भनौँ न लिमिटेड एउटा इन्टरनेसनल एक्सपोजर, युएन पछाडि हामी युएनको डिफ्रेन्ट कमिटिजहरूमा छौँ, अरू रिजनल अर्गनाइजेसनमाहरूमा हामी छैनौँ, सार्कमा थियौँ त्यतिखेर, बिमस्टेकको पनि मेम्बर हामी भएका थिएनौँ, पछि आयो।
हो हो हो, पछि आयो यो
र मैले चाहिँ साङ्घाईको त्यतिखेरको चलेको उसमा चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि नेपाल छिर्नुपर्छ र बिमस्टेकमा पनि नेपाल छिर्नुपर्छ, त्यसले चाहिँ हाम्रो डिप्लोमेटिक होराइजनलाई चाहिँ वाइडन गर्छ र हाम्रो कन्ट्याक्टहरू पनि चाहिँ बढेर जान्छ। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ दुईवटा भिटो पावरवाला मुलुकहरू चाहिँ त्यसको सदस्य छन् होइन, चीन र रुस।
रुस।
कतिपय अवस्थामा के हुन्छ शिवशङ्करजी भने प्रत्यक्ष जस्तो अहिले चाहिँ एउटा सन्दर्भ मिलेको छ, कतिपय रिजनल इस्युजहरूमा अथवा चाहिँ बाइल्याटरल इस्युजहरूमा पनि त्यो साइडलाइनको टकले त्यसले चाहिँ एउटा निकास दिन्छ होइन, त्यसले चाहिँ सिचुएसनलाई इज गर्नलाई मद्दत गर्छ।
हो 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 हो
र युएनमा पनि कतिपय पेन्डिङ कुराहरू छन् अथवा आफ्नो चाहिँ युएनको मेम्बरसिपहरू छ भने त्यस्तो चिजहरूमा डिफ्रेन्ट कमिटिजहरूको मेम्बरसिपमा चाहिँ हाम्रो अध्ययनको बेस पनि बढाएर लिएर जान्छ, त्यसमा हाम्रो डिप्लोमेटिक स्किलहरू पनि चाहिँ क्रमशः बढेर जान्छ। त्यसैले यस्ता अर्गनाइजेसन त्यतिखेर म आउँदाखेरि यो दुइटाको भएको हुनाले यसमा भाग लिनुपर्छ भनेर मैले लेखेर पनि दिएँ। अनि पछि मेरो अलिकति लामो डायलग चाहिँ तात्कालीन सचिव नारायण शमशेर थापा, उहाँ चाहिँ नर्थ कोरिया समेतको भिजिटको निमित्त आउनुभएको थियो, म पनि नर्थ कोरिया गएको थिएँ। त्यतिखेरका हाम्रो कति दिन एक हप्ताभन्दा बढीको सायद समय थियो चिन र नर्थ कोरियाको, उहाँसँग धेरै लामो कुराकानीहरू भयो र मैले चाहिँ उहाँलाई पर्सनल्ली पनि उहाँलाई अलिकति इम्प्रेस गर्ने कोसिस गरेका थिएँ, यसको चाहिँ फाइदाहरू के छ भनेर। त्यसैले यो एउटा तपाईँले उठाउनु भएको कुरा एकदम पर्टिनेन्ट कुरा हो, जायज कुराहरू हो। र नेपालले चाहिँ यस्तोमा अलिकति प्रोएक्टिभ भएर त्यस्तै भनौँ न, अर्को चाहिँ यो हाम्रो चाहिँ बोआओ फोरम होइन, बोआओ फोरम अर्को एउटा त्यो पनि मै भएको बेलामा 2001मा मै राजदूत थिएँ।
बुवा फोरम अर्को अर्को रिजनल फोरम हो।
अब त्यसको अरू डिटेलमा नजाउँ, तर राजा वीरेन्द्र त्यतिखेर चाहिँ he was not very happy, त्यो चाहिँ यो राजकीय भ्रमण चाहिँ डाइल्युट हुने भयो भन्ने उहाँको चाहिँ इम्प्रेसन थियो। र हामीले धेरै तर्कहरू गऱ्यौँ, त्यहाँ चाहिँ राष्ट्रपतिसँग भेट हुन्छ, फेरि भेट हुन्छ, एउटा इन्टरनेसनल फोरम हो त्यो, रिजनल भनौँ या इन्टरनेसनल भनौँ, त्यो ठुलो उहरू हुन्छ, यस्तोमा भाग लिनुपर्छ भनेर मैले त्यसको बेनिफिटहरू लेखेर पठाएँ होइन।
एउटा ठुलो एक्सपोजर
यो तरिकाले के हुन्छ, तर अहिले चाहिँ हामी बोआओ फोरममा त्यति एक्टिभ नेपाल देखिँदैन, यो चाहिँ स्याड हो होइन,
अझ अलि पछि त जाने कि नजाने जस्तो कुरा विवाद हुन्छ कहिलेकाहीँ होइन।
यो चाहिँ अलिकति स्याड हो, किनभने हामी जस्तो मुलुकहरू जसको चाहिँ एउटा इन्टरनेसनल या रिजनल एक्सपोजर कम छ होइन, हामी त्यति ठुलो स्केलमा चाहिँ खेल्न सक्दैनौँ, मेन्युभर गर्न सक्दैनौँ, त्यस्ताको निमित्त यस्ता अर्गनाइजेसन अरू पनि होलान्, युरोपियनहरू होलान्, अरू ब्लकहरू होलान्, त्यस्तोमा हेरेर आफूलाई कम्फर्टेबल हुने चिजहरूमा भाग लिनुपर्छ। र यसमा पनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हामी ढिलै भए पनि अब्जर्भरको स्ट्याटसमा छौँ र त्यसले चाहिँ अहिले भनौँ न
जस्तो ठ्याक्कै अहिले भन्यो भने सरले अघि भने जस्तै अब कतिपय बाइलेटरल कुरा र कतिपय इन्टरनेसनल फोरममा समेत पनि यस्ता रिजनल खालका फोरमहरू धेरै महत्त्वपूर्ण हुन्छन् होइन, जहाँ त्यही कुरा तोकिएको हुन्न तर त्यो फर्मल तोकिएको बेलाभन्दा अझ गजबले कुरा गर्ने अवसर हुन्छ होइन। त्यो किन हल्ला धेरै हुन्न होइन, क्वाइटमा के कुरा भयो जहाँ जोइन्ट कम्युनिकेको अरू धेरै प्रेसर पनि हुन्न नि, फ्री ह्यान्ड कुरा गर्न पाइन्छ।
त्यो हुँदैन, हजुर,
अब ठ्याक्कै अहिले नै भन्यो भने भर्खरै जहाँ प्रधानमन्त्री ओलीको भारत भ्रमणको चर्चा चलिराखेको, भारतीय विदेश सचिव समेत आएर निम्तो दिएको भनेको होइन बेलामा चिनिया विदेश मन्त्रीको इन्डिया भिजिटको बेला एउटा जोइन्ट कम्युनिके भनेर इन्डियन फरेन मिनिस्ट्रीले स्टेटमेन्ट जारी गर्यो र जहाँ पहिला हुन त उनीहरू पहिला फेरि त्यसको क्लियरिफिकेसनहरू पनि दिए र उनीहरूले 1954देखि यो कन्टिन्युस हामीले र यसभन्दा अगाडि 9 पटकसम्म पनि हामी टाइम टाइममा भेट हुँदाखेरि यसलाई कमिटेड छौँ यसको बारेमा भन्दै लिपुलेक जो हामी दाबी गरेका छौँ हाम्रो नेपालको भूमि हो र त्यसलाई दुईवटा देशले व्यापारिक नाका बनाउने भनेर समझदारी गरेको फेरि नै आयो होइन। र यसको अझ ठ्याक्कै अहिले नै सबभन्दा बढ्ता बर्निङ बनेको त जुन 2014मा प्रधानमन्त्री मोदी पारी आइसकेपछि र 15को 15मै मोदीको चाइना भिजिटको बेलामा लिपुलेक त्यहाँ पर्यो भनेपछि हामी सबैलाई थाहा भयो, आम रूपमा थाहा भयो, जनस्तरमा थाहा भयो।
चाइना
पहिला त त्यस्तो दुईवटा देशले गरेका छन् भन्ने पनि थाहा थिएन, आम रूपमा चर्चा पनि भएको थिएन। त्यसपछि हामी एउटा त्यसको क्लाइमेक्समा पुग्यौँ र त्यो चुच्चे नक्सामा त्यहाँ पहिला रहन्छ नक्सामा त्यो लिपुलेकलाई नै हारेर हाम्रो संसदले युनानिमसली अलमोस्ट पास गरेर लिएर आयौँ होइन, हाम्रो भन्यौँ। तर फेरि त्यही बेलामा जुन प्रधानमन्त्री ओली भारत भ्रमण जाने भनेको बेला लिपुलेकको बारेमा दुईटाले सहमति गरे। समाचार आयो कि दुइटै देशतिर चाहिँ नेपालले यसको नोट पठायो, डिप्लोमेटिक नोट पठाएर यसको विरोध जनायो भनेर। तर संयोगले ठ्याक्कै प्रधानमन्त्री ओलीको सम्भवतः प्रधानमन्त्री मोदी र राष्ट्रपति सी समेतसँग पनि भेट हुन्छ, उपराष्ट्रपतिसँगको भेट त सार्वजनिक गरिसक्नु भएको छ। कति उपयोगी होला यो अहिले?
होइन, यो धेरै उपयोगी हुन्छ यस्तो। अब यो त उपयोग गर्न जाने हो भने उपयोगी हुन्छ होइन। अब त्यो छ भने पैसा पनि सदुपयोग पनि हुन्छ, दुरुपयोग पनि हुन्छ।
दुरुपयोग पनि हुन्छ।
अब यो पदीय हिसाबले र जुन किसिमको क्राइसिसहरू अहिले चाहिँ देखिया छ र संविधानको अङ्ग छ हाम्रो त्यो नक्सा होइन, संविधानको शपथ खाएर बसेका मान्छेहरू उहाँहरूले आफ्नो पदीय जिम्मेवारीलाई कति गम्भीरतापूर्वक लिनुहुन्छ, मुख्य कुरा त्यसमा हो। कति गम्भीरतापूर्वक म चाहिँ देशको सुरक्षा कसले गर्ने, त्यो त सरकारले गर्ने, जनधनको सुरक्षा देशको पुरा होइन, मेची महाकाली
हो हो। उसैको वारेसमा त ऊ
त्यसको निमित्त जनताले कर तिरेर त्यो
खर्च बेहोरेर सारा गरेर तिमी हाम्रो वारेसमा प्रधानमन्त्री भइदेऊ भने, कार्यकारी सिइओ भइदेऊ भने होइन हो।
गरेर उहाँहरूलाई हो त्यो त्यसैले अहिले मलाई के लाग्छ भने अब यो चीन यसमा संलग्न भएको चाहिँ अलिकति मलाई पनि आश्चर्य लागिरहेको छ। ऊ पटक पटक भएको छ हेर्नुहोस् है यसमा।
त्यही त
अब जस्तो 1961 त्यो अक्टोबर 5 मा चाहिँ राजा महेन्द्र र तात्कालीन चिनिया राष्ट्रपति लिउ साओजीको बिचमा बोर्डर एग्रिमेन्टहरू भयो होइन।
लिउसाजी हो।
त्यो बोर्डर एग्रिमेन्ट हुँदाखेरि पनि चाहिँ पश्चिमको सीमा जुन चाहिँ त्रिदेशीय सीमा हो त्यो बिन्दुलाई छोडेर भएको छ। त्यसमा दुई, किनभने त्रिदेशीय भयो, चीन, नेपाल र भारत, नेपाल बिचमा भयो, चीन र भारत दुईतिर परे भने त्यो चाहिँ नेपाल र चीनको भेटघाट भएको हुनाले त्यो जिरो पोइन्ट जसलाई चाहिँ भन्दो रहेछ त्यो चाहिँ निर्क्योल गर्न सकेनन्।
भारत हो हो, दुईतिर भयो। जिरो पोइन्ट
तर उनीहरूलाई थाहा थियो, चिनियाहरूलाई थाहा थियो कि यो चाहिँ लिपुलेकबाटै चाहिँ सुरुवात हुन्छ यो त्रिदेशीय पोइन्ट, किनभने उनीहरूको पनि त बोर्डर त्यहाँ ठोकिन्छ,
बोर्डर ठोकिन्छ त्यो त सारा सिक्किमसँगै त्यो झन्डै 1700-1800 किलोमिटर कति बोर्डर उनीहरू सेयरिङ गर्छन्।
सेयरिङ गर्छन्, त्यसैले उनीहरूलाई त्यो थाहा थियो नम्बर 1। दोस्रो कुरा के हो भने यो बिचमा अरू 90sमा पनि के के चिजहरू भएको छ।
नाइन्टिज पछि पनि बिस्तारै
म 2005मा आउँछु। 2005मा चाहिँ सायद चिनको प्रधानमन्त्री वेन जियाबाओ थिए, उनी इन्डियाको भिजिट गरे 2005को यस्तै समरको बेलामा।
इन्डिया भयो।
अनि त्यहाँ मनमोहन सिंह हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री हो
त्यहाँ उहाँहरूले चाहिँ सायद त्यही बेलामा चाहिँ त्योभन्दा अगाडि चिनले आफ्नो ल्यान्ड बोर्डर जोडिएको 15वटा देश भन्थ्यो,
हो हो। त्यसपछि घटाएर 14
त्यतिखेर घटाएर उनीहरूले नयाँ नक्सा बनाएर लिएर आएर 14वटामा राखेर सिक्किमलाई पार्ट अफ इन्डिया भनेर डिक्लेयर गरे उनीहरूले होइन।
हो।
नत्र सिक्किमलाई म जाँदाखेरि पनि मलाई पनि उनीहरूले हामी we border with 15 countries देशै मान्थे होइन।
त्यो बेलासम्म उनीहरूले सिक्किमलाई देशै मान्थे।
त्यो यो एउटा पक्ष छ है।
हो,
र त्यतिखेर पनि चाहिँ उनीहरूले यो लिपुलेकलाई र लिपुलेकलाई आधार मानेर यो अहिलेकै जस्तै एग्रिमेन्ट त्यो 2005मा पनि गरे।
त्यो 2005मा पनि गरे।
र त्यतिखेर सरकार बोलेन, त्यतिखेर राजा ज्ञानेन्द्र थिए होइन, ज्ञानेन्द्र सरकारको चाहिँ शासन थियो।
ज्ञानेन्द्रको शासन थियो।
र मैले त्यतिखेर भने यो चाहिँ हिस्टोरिकल फ्याक्टसँग मिल्दैन, यसमा चाहिँ सरकारले उ गर्नुपर्छ भनेर म I am on record.
हजुर
त्यतिखेर अब कान्तिपुर थियो अलिकति लिडिङ पेपर, कान्तिपुरमा सायद मेरो कमेन्टहरू कान्तिपुर काठमाडौँ पोस्टमा मेरो कमेन्टहरू अहिले खोज्यो भने 2005को त्यो भिजिटको बेलाको मेरो पाउन सकिन्छ।
हो, हजुर।
मैले विरोध गरेँ र यो चाहिँ हुँदैन र चाइनाले पनि चाहिँ आफ्नो पोजिसन चाहिँ सुधार्नुपर्छ भनेर मैले भनेँ। तर त्यो त्यतिखेर पनि भयो। फेरि त्यसको 10 वर्ष पछाडि जोड्यो 15 भयो।
15मा भयो।
हेर्नुहोस् है, यहाँ रमाइलो खेल प्रत्येक 10-10 वर्षमा।
दसमा भइरहेछ।
फेरि अहिले 15 पछाडि अहिले फेरि चाहिँ 25मा,
ठ्याक्कै इन्ट्रेस्टिङ। 2005मा त्यसको पहिला राजीव गान्धी मारिनुभन्दा पहिला जुन चाइनाको भिजिटमा जाँदा 88मा जाँदाखेरि पनि भएको छ फेरि।
हजुर 88मा गयो भने हजुर। र म हुँदाखेरि यही इस्युमा चाहिँ उनीहरूले मसँग के सोधेको थियो भने यही अहिले चाइनिज प्राइम मिनिस्टर जो हुनु के फरेन मिनिस्टर हुनुहुन्छ वाङ यी, म जाँदाखेरि उनी एसिस्टेन्ट फरेन मिनिस्टर थिए र मेरो काउन्टर पार्ट जस्तो चाहिँ उनी नै थिए होइन।
हजुर ए फरेन मिनिस्टर वाङ यी। ए
पछि उनी प्रमोसन भएर यो चाहिँ भाइस फरेन मिनिस्टर भयो। त्यतिखेर पनि उहाँसँगै हामीले डिल गऱ्यौँ।
हजुर
उहाँहरूलाई हाम्रो एमएसीमा बोलाउँदा या फरेन मिनिस्ट्रीमा, चाइनिज फरेन मिनिस्ट्रीमा जाँदाखेरि एक दुईपल्ट उहाँले चाहिँ सोध्नुभयो कि what is Nepal's position on Sikkim भनेर उहाँहरूले सोध्नुभयो।
Lipu सिक्किममा
मैले चाहिँ हाम्रो पोजिसन जे थियो हामीले चाहिँ we have accepted Sikkim as part of India र त्यही हो हाम्रो पोजिसन भन्थ्यो। तर उनीहरूले चाहिँ 15वटा देश इन्क्लुडिङ सिक्किमलाई चाहिँ स्वतन्त्र देशकै रूपमा मानेका थिए। त्यो प्रसङ्ग आयो र मैले एकपल्ट उनीहरूलाई के भन्यो भने हाम्रो एमएससीमा हामीले डिनरमा बोलाएको थियौँ, त्यहाँ फेरि सिक्किमको कुरा उठ्यो। अनि सिक्किमको कुरा उठेपछि तिमीहरू सिक्किमको कुरा चाहिँ बार बार सोध्छौ, तिमीहरूको what is your position on Kalapani? हाम्रो पनि त डिस्प्युट छ, इन्डियासँग डिस्प्युट छ, इन्डियाले चाहिँ हाम्रो टेरिटोरी क्लेम गरेको छ, त्यो कारणले गर्दाखेरि तिमीहरू चाहिँ you must have some position. र मलाई चाहिँ अलिकति केही तिमीहरूसँग डकुमेन्ट छ भने, जस्तो नक्साहरू छन्, पुराना नक्साहरू, जसले चाहिँ पुरानो म्यापहरू म हेर्छु, म मेरो सरकारलाई पठाउँछु, हामी we want to be sure, अझ हामी we are sure but we want to be confident again based on the international maps. हामीसँग वेस्टर्न वर्ल्डले बनाएका म्यापहरू छन् र यो छरछिमेकमा पनि भएका नक्साहरू भयो भने त्यसले चाहिँ that will strengthen our position and that makes our position more clear, होइन?
अझ सजिलो भयो। त्यसलाई पनि हामी एक्सेप्ट गर्न त तयारै छौँ।
त्यो रूपमा पनि तिमीहरूका केही डकुमेन्ट छ भने मलाई देऊ न, र तिमीहरूको कालापानीको बारेमा यदि तिमीहरूलाई बोल्न मिल्छ भने, किनभने यो त बाइल्याटरल इस्यु हो, तिमीहरूलाई बोल्न मिल्छ भने टेक ए पोजिसन अन कालापानी। मैले उहाँहरूलाई त्यही भने यो प्राइभेट छलफल भएकोमा यो 25 वर्ष भयो होला होइन, यो करिब करिब।
हो हो हो
र त्यसमा शुभशङ्करजी मसँग उनीहरूले भनेको कुराहरू मैले यहाँ मेरो किताबमा राखेको छु, यो कूटनीतिक डायरीमा भन्ने, तपाईँले हेर्नु पनि भएको होला।
हजुर हजुर
यसको पेज 32 र 33मा छ। उनीहरूको चाइनिज एमएससी, चाइनिज फरेन मिनिस्टरले बोलेको कुराहरू म यहाँ चाहिँ कोट गरौँ अघि।
ए हजुर, हस् हस् प्लिज।
यो कुरा रहेछ 2001 नोभेम्बर 15
ए
भन्नाले आजभन्दा झन्डै 25 वर्ष अगाडि र चाइनाले पोजिसन उसको चाहिँ फरेन मिनिस्टरले बोलेको कुराहरू अघि उसले के भनेको छ भने we have noted the territorial dispute over Kalapani between India and Nepal.
झन्डै 25 वर्ष भनौँ, 25 वर्ष। अब नोभेम्बर झन्डै झन्डै 25 वर्ष।
Nepal and, अब कसैले सोध्यो होला त्यो पत्रकारले, उनीहरूले त Nepal and India are both our friendly neighbours.
हो, सोध्यो होला प्रेसको
It is our sincere hope that the two sides will seek a fair and reasonable solution to this issue through friendly consultations and negotiations. उसले क्लियरली पोजिसन यो डिस्प्युटेड, अब इन्डियाले अकुपाई गरेर बसिरहेको छ, डिस्प्युटेड टेरिटोरी भनेर त भनिदियो नि त, भन्नाले उसको मात्रै हो भनेर त इन्डियाले इन्डोर्स गरेन,
एरिया हो भनिदियो, भन्न सकेन अथवा अब उनीहरूको के हो हामीलाई थाहा छैन पनि भनेन उसले, भनेन भन्दा उसले त क्याटेगोरिकल्ली डिस्प्युटेड विवादित एरिया हो, दुई देशले मिलाउँ,
उसले त्यो पनि भनेन, डिस्प्युटेड भनेर मिलाऊ, दुइटै तिमी हाम्रो चाहिँ फ्रेन्डली कन्ट्रिज हौ हो।
दुइटै हाम्रो
त्यो भनेको चिनले आज चाहिँ
रिपिटेडली
उनीहरूले यो चाहिँ अब जुन अघि यहाँहरूले कुराकानी गर्दाखेरि आयो वैश्विक युग, व्यापारिक युग, उनीहरूको चाहिँ सब 125-30 अरबको चाहिँ ट्रेड छ, बाइल्याटरल ट्रेड छ, 100 बिलियन डलरको चाहिँ चाइनाको पक्षमा चाहिँ सरप्लस छ।
हो हो। अब व्यापारमा कुरा मिल्यो हो, सरप्लस छ
यो व्यापारले चाहिँ यो हामीले पानी खायो बुवासोले भन्दाखेरि चाहिँ तैँले नखाएको भए, तैँले जुठो नपारेको भए तर बाउले जुठो पार्यो भनेर चाहिँ बुवासोलाई चाहिँ उसले फ्याउरोले खायो भनेर कथा पढे जस्तै यसरी मिच्न पाइन्छ चिन जस्तो मुलुक।
हो हो। एक अब जस्तो सरले जुन त्यो उसको रेफरेन्स भन्नुभयो त्यो त भनेको एउटा एकातिर, तेस्रो जस्तो अस्ति भर्खर इन्डियन उसको के अरे फरेन मिनिस्ट्रीले फेरि एउटा हामीले यहाँ नेपालको मिडियाले यसो भन्यो के भन्यो होइन, नेपालले विरोध जनायो, नेपालको फरेन मिनिस्ट्रीले विरोध जनायो भनिसकेपछि उनीहरूले फेरि एउटा क्लियरिफिकेसन भनेर सिरिजमा 54मा 1954मा समेत पहिलोपटक हामीले भएको भनेर भन्यो। भन्दा कतै चाहिँ उनीहरू लिपुलेक र कालापानीलाई चिनले फरक ढङ्गले हेर्छ। हामी त पार्ट अफ the Kalapani हो लिपुलेक होइन, कालापानी हो
होइन, उनीहरूले किनभने चिनको रेकर्ड सिस्टम मैले बुझेसम्म त्यतिखेर र उनीहरूको इन्स्टिट्युसनल मेमोरी चाहिँ स्ट्रङ मैले पाएको छु है।
हुनुपर्ने।
अब यसमा र यो जुन 15को भयो त्यतिखेर चाहिँ यहाँ चाइनिज थिङ्क ट्याङ्कको मान्छेहरू आउँदाखेरि मैले उनीहरूलाई सोधेको थिएँ, तिमीहरूले किन गर्यौ यस्तो, नेपाल र चिनको बिचमा चाहिँ यति राम्रो सौहार्दपूर्ण मित्रता छ, यसले त एन्टी चाइना फिलिङ लिएर आउँछ नेपालमा, तिमीहरूले त्यही खोज्या हो भने चाहिँ ठिकै छ, होइन भने त हाम्रो बिचमा चाहिँ डिस्प्युट छैन, वाद विवाद छैन, केही छैन, हामी चाहिँ प्रब्लम फ्री रिलेसन भन्छौँ नेपाल र चिनको बारेमा।
त्यो बेला ठुलो विरोध पनि भयो, यहाँ सम्बन्ध छ त ठिकै छ।
तिमीहरूले त यसले गर्दाखेरि त तिमीहरू कन्ट्रोभर्सीमा आउँछौ, यो डेलिबरेटली हो कि के हो भन्दाखेरि उसले मलाई के भन्यो भने प्राइभेटली भनेको कुराहरू, त्यो गभर्मेन्ट होइन है, ट्याङ ट्याङको मान्छे।
बुझेँ बुझेँ हजुर,
उसले मलाई के भन्यो भने, एम्बेसडर तिमीले भनेको कुरा मैले बुझेँ, तर यसमा के भयो भने हाम्रो यो चाहिँ सेक्युरिटी सम्बन्धी एजेन्सीले यो डिल गरेको हुनाले यसमा फरेन मिनिस्ट्रीको चाहिँ सायद त्यति रोल भएन, त्यो कारणले यो ल्याप्सेस भयो होला।
खासै
तर चिन अब यसमा अगाडि बढ्दैन, चिनले चाहिँ आफ्नो पोजिसनलाई चाहिँ रिभाइज गर्छ भनेर उसले मलाई व्यक्तिगत रूपमा मैले सोद्धाखेरि यो 15को कुरा, 15को
हजुर। त्यो ठ्याक्कै 15मै भन्दाखेरि नि 15मा जुन नेपालले डिप्लोमेटिक नोट त पठायो, प्रोटेस्ट नोट, पछि कुरा गर्न पनि मान्छे पनि गयो होइन, बेजिङ फरेन मिनिस्ट्रीको तर्फबाट सायद कोही मिनिस्टर वा सेक्रेटरी, तर उनीहरूले इन्टरटेन त गरे, मान्छे जाँदाखेरि चिठी पनि लिइदिए, त्यो अलग कुरा भयो, त्यसमा कुनै रियाक्सन चाहिँ उनीहरूले जनाएनन् होइन।
पठायो,
र अब अस्ति त भइ नै हाल्यो, अस्ति फेरि दोहोरियो र सिरिजमा चाहिँ भइरहेको छ भन्नुको कारणले।
फेरि दोहोरियो,
र सरले अघि भने जस्तै अब चाइनिजहरूको त आजको सरकार शासन त होइन यो त होइन, र पछिल्लो रेकर्डलाई चाहिँ मान्ने हो भने 1949देखि त कन्सिस्टेन्टली एउटा सरकार छ होइन, एउटा सरकार, एउटा संस्था, एउटा सिस्टम छ।
एउटै सरकार, एउटै
त्यसमा त्यहाँ त कुनै चिज तलमाथि यताउता अब हाम्रो पार्लियामेन्ट्री सिस्टम जस्तो हुने कुरै भएन।
त्यो सम्भावनै छैन
भन्दाखेरि हाम्रो साइडबाट कुनै न कुनै रूपमा कुनै बेला आउला हो बिस्तारै होइन, अब यति ओपन सोसाइटी भइराखेको हुनाले त सबै कुरा लुकिरहन, विषय उठेपछि नै खनिन्छ होइन, त्यो कुनै न कुनै रूपमा छोडेको वा त्यो कालापानी र लिपुलेक फरक फरक भनिएको पछि हामीलाई 1990 पछि त विचित्र खालको राष्ट्रवाद जाग्यो नि त फेरि होइन। त्यसैको मेसोमा फेरि हामीले त्यसलाई भनिदिएको जस्तो लिपुलेकको पोइन्टलाई मैले कालापानी त देखिने गरी होइन, भारतले पनि त्यो विवादित भनेकै छ, आफै पनि विवादित भनेको छ होइन, नक्सा नक्सा जेसुकै गर्नु छुट्टै कुरा छ, विवादित भनेको छ।
भनेको
तर माथि लिपुलेकलाई जुन उनीहरूले चाहिँ त्रिदेशीय जङ्क्सन जो व्यापारिक मार्ग भनेका छन् त्यसलाई उति बेला एउटा भन्दै आएको हुनाले त्यसलाई उनीहरूले हाम्रो नै मान्दैनन् भन्ने त पछिल्लोले पनि देखायो नि होइन। किन विवादित भयो, विवादितको बारेमा त सम्झौता गर्ने कुरा भएन, दुई देशको बारेमा विवादित कुनै भूमिको बारेमा त अर्को दुईवटा देश बसेर छलफल गर्ने त कुरा हुन्थेन।
भएन। यसमा मलाई के लाग्छ भने हाम्रो चाहिँ एउटा कन्सिस्टेन्ट एप्रोच भएन होइन। मैले त्यतिखेर एउटा धारणा राखेँ, मलाई यो मुलुकको एउटा म एउटा राजदूत भएको नाताले गर्दाखेरि कहाँ कहाँ के के अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ सुल्झाउने पक्षमा चाहिँ मित्र राष्ट्रहरूबाट कुनै सहयोग, नक्सा या कुनै डकुमेन्टहरू त्यस्तो छन् भने लिउँ भन्ने मात्रै।
त्यो त स्वाभाविक भयो, एउटा डिप्लोमेटको कर्तव्य पनि भयो।
मैले यसलाई त्रिदेशीय बनाउन खोजे पनि होइन, चिनलाई इन्भल्भ गराउन खोजे पनि होइन, यो उनीहरूले नै दिए। त्यतिखेर म काठमाडौँमा थिएँ, म यहाँ आएको बेला उनीहरूको त्यो स्टेटमेन्ट आएछ, पछि मैले थाहा पाएर मैले त्यसको कपी माग्दाखेरि यो कपी मैले पाएर यहाँ राखिदिएको हो, यो सबैलाई थाहा हुनु पऱ्यो अघि।
हजुर हजुर, हो हो हो,
र म के देख्छु भने नेपालमा चाहिँ अब एउटा त सरकारको यो अस्थिरता छँदैछ र यहाँ पनि चाहिँ त्यो इन्स्टिट्युसनल मेमोरी छैन होइन।
त्यो आफ्नो ठाउँमा छँदैछ।
अब कतिपय पर्सनल कुराहरू फरेन मिनिस्टरले तपाईँले के के गर्नुभयो भन्ने मैले पठाएका रिपोर्टहरू बाहेक त्यो पनि कति सध्य छन् कति छैन अथवा कति चाहिँ यो चनाजोर गरमवाला जुन हुन्थ्यो त्यहाँ गइसक्यो कि त्यो पनि थाहा छैन है।
सधैँ सही सलामत छन् थाहा छैन होइन। हो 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 हो
त्यसैले यसमा चाहिँ एउटा देशले आफ्नो भूभाग रक्षाको निमित्त मिनिस्टर, प्राइम मिनिस्टर र राजदूत यो तिनवटा एजेन्सी चाहिँ सक्रिय हुनुपर्ने, त्यो लाग्नुपर्ने। बिचबिचमा चाहिँ किन हामी एक चिन नीति भन्छौँ सधैँ, यहाँबाट चिन जाँदाखेरि पनि एक चिन नीति, अब अहिले जहाँ गए पनि चिनियालाई भेट्ने बित्तिकै हामी एक चिन नीति भन्छौँ होइन।
हो हो, संसारमा जहाँ गए पनि चाहिए पनि नचाहिए पनि भन्छौँ। हजुर,
भने जस्तै अब हामीले पनि एक नेपाल नीति बनाउनु पर्ने हो कि हामी चाहिँ के खण्डित नेपाल चाहने?
हो हो, चिनसँग जाँदा एउटा खालको, चिनसँग जाँदाखेरि एउटा खालको नेपालको बारेमा छलफल गर्ने होइन, भारतसँग जाँदा अर्को खालको नेपालको बारेमा छलफल गर्ने।
हाम्रो चाहिँ राष्ट्रवाद छैन। अब भारत पनि चाहिँ अब त्यहाँ पनि त डिस्प्युटेड एरिया छन्, काश्मीर डिस्प्युटेड एरिया छ, कतिपय चाहिँ नर्थ इस्टको स्टेटहरूमा कहिले कहिले के के
त्यो हो छ। अरू खुद अरुणाचल प्रदेश चिन र उसको बिचमा विवाद छ, चाइनिज नाम र इन्डियन नाम छ।
अरुणाचल प्रदेशमा नामै उ गरे इन्डियन नामहरू छन्, कतिपय अन्य सहर र गाउँहरूका नामहरू चेन्ज भएका छन् भने उनीहरूले आफ्नो एउटा राष्ट्रियताको निमित्त जो गरिराखेका छन्। र चाइनाको अझ एउटा चाइनाबारे इन्डियाको वान चाइना पोलिसीमा अझ एउटा फरक कुरा छ। उनीहरूले वान चाइना पोलिसी माने तापनि पहिला नेहरूकै टाइमदेखि मानेर आयो होइन।
हो हो हो,
कहिले कहिले अब जस्तो जज फर्नान्डिस हुँदाखेरि चाहिँ उनीहरूले यो किन मान्ने वान चाइना पोलिसी भनेर उनको स्टेटमेन्टहरू पनि छ त्यतिखेर।
हो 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 हो
उनी डिफेन्स मिनिस्टर थिए त्यतिखेर। र अहिले इन्डियाको पोजिसन के छ भने वान चाइना पोलिसीमा उसले तिब्बतलाई मात्रै पार्ट अफ चाइना भनेर माने आज, ताइवानलाई मान्दैन।
मान्छ र ताइवानलाई मान्दैन। ताइवानको त एम्बेसी सारा गतिविधि सबै राखिरहे,
सबै गतिविधिहरू राखेको छ, कमर्सियलदेखि लिएर सबै किसिमको अफिसेसहरू चाहिँ उनीहरूको इस्टाब्लिस छ, कारोबारहरू सारा चिजहरू चाहिँ भइराखेको छ।
सबै सबै
वान चाइना पोलिसी भएर पनि यस्तो हुँदो रहेछ।
ताइवानको बारेमा
अमेरिकाको वान चाइना पोलिसी नै छ।
पोलिसी छ नै, पोलिसी होइन त्यो निक्सनको टाइमबाट, तर ताइवान त्यति बेलैबाट फेरि उ छ
उसो उनीहरूले चाहिँ चाइना के के एक्ट भन्ने 4-5 वटा एक्टहरू उनीहरूको चाहिँ छ।
हो भनेर त्यो ताइवान एक्ट भनेरै बनाएको छ।
चाइना डिफेन्स एक्ट, ताइवान डिफेन्स एक्टदेखि लिएर दुनियाँभरको चाहिँ उनीहरूको ऊहरू छ। त्यसैले वान चाइना पोलिसी अब हामीले चाहिँ क्याटेगोरिकली ताइवान तिब्बतहरू चाहिँ चिनको अभिन्न अङ्ग भने मानिराखेकोमा चिन जस्तो मित्रले यस्तो गर्छ भने त यो त धेरै गम्भीर कुरा हो।
हो
अब सरकारले यसलाई कति गम्भीरतापूर्वक लिन्छ, पदमा बस्ने व्यक्तिहरूले कति गम्भीरतापूर्वक लिन्छन्, योभन्दा ठुलो सिरियस कुरा त हुँदै हुँदैन।
हो हो
हाम्रो नेपाल त अखण्ड हो नि त, हामी खण्डित नेपाल त खोजा होइनौँ। हाम्रो क्लेम ठिक छैन भने भनिदिनु पर्यो, हामीसँग भएको डकुमेन्टले तिम्रो प्रुभ हुँदैन।
ठिकै भनिदिनु पऱ्यो, क्लेम ठिक छैन
प्राइभेटली त भन्न सक्छ नि त चिनले पनि।
होइन। प्राइभेटली भन्न सक्छ, यदि ठुलो देश सबै तथ्य यदि छ भने अथवा हाम्रो तर्फबाट कहिल्यै होइन लिपुलेक चाहिँ भारतको भनेर स्वीकार गरेको छ, हामीले छाडेको छ भने नि त भनिदिनु पऱ्यो।
हो, उसले चाहिँ यो 23मा नक्सा निकाल्दाखेरि पनि त्यो चाइनाले नक्सा निकाल्दाखेरि उतै इन्डियाकै देखाइदियो भने अब हाम्रो चाहिँ के हुन्छ भने यहाँ चाहिँ मौसमी किसिमको राष्ट्रवाद, जुन बेलामा वक्तव्य आयो त्यतिखेर चाहिँ नारा लगायो, 2-4 दिनमा सेलायो होइन, त्यो भएन।
हो त्यसमा चाइनाले नक्सा निकाल्दाखेरि पनि त्यो कालापानी क्षेत्र त इन्डियातिर देखाइदियो। हो हो नारा लायो, यस्तो जुलुस निकाल्यो होइन।
यो त सिरियस कुरा हो मुलुकको निमित्त। त्यसैले यसलाई चाहिँ कन्टिन्युसली र कन्सिस्टेन्टली यसलाई चाहिँ उठाउनुपर्छ र त्यो उठायो भने त्यो मुद्दा जीवित हुन्छ, उठाएन भने त नेपालले नै चित्त बुझाइसक्यो, उसले केही भनेको छैन, हामी किन बोल्ने भन्ने हो।
सरले जुन बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि जुन चीनसँग हाम्रो यत्रो नजिकको राम्रो हार्मोनियस सम्बन्ध होइन, यो थाहा छैन भाषा संस्कार संस्कृति त्यहाँको सिस्टम नबुझिया कारणले हो कि कुन कारणले हो थाहा छैन।
हजुर
हामी यो रेटोरिक चाहिँ सधैँभर के छ भने सबभन्दा असल सम्बन्ध भनेको चीनसँग छ भन्छौँ होइन, र बेला बेला देखिन्छ पनि यहाँ जस्तोसुकै सरकार परिवर्तन हुँदा गर्दाखेरि पनि जहिलेसुकै इस्टाब्लिसमेन्टका साथमा चीन उभिने गरेको छ, त्यो एक हिसाबले राज्यका हिसाबले भन्यो भने त्योलाई स्वाभाविक मान्न सकिन्छ होइन।
हजुर, चिनसँग, हजुर हजुर,
तर जुन नेपाल जस्तो देशले सरोकार नभएको ताइवान जस्तो आइल्यान्डका बारेमा अहिले ताइवान सिद्धान्त होइन, चीनको ताइवान चीनको अभिन्न अङ्ग हो भन्ने सिद्धान्तलाई स्वीकार गर्छ भन्ने पछिल्ला वक्तव्यहरूमा चाइनिजहरूले हाल्न थाले र नेपालका जब जो कसैले सही गर्ने र भन्ने भाषण गर्ने गर्छन् होइन।
अहिले त्यतै आइरहेको,
तर हाम्रो टेरिटोरी हामीलाई यति ठुलो राष्ट्रवादी भएको, अझ विशेष गरेर वामपन्थी पार्टीहरू, त्यसमध्ये पनि प्रधानमन्त्री ओली जो त्यसैको जगमा नाकाबन्दी ब्लकेडको जगमा चाहिँ भारतसँग लडेको चुचे नक्सा बनाउन सकेको होइन, यति बहादुर र यति ठुलो राष्ट्रवादी भनेर क्वाइन भएको प्रधानमन्त्री अहिले संसदमा जवाफ माग्दा र जुन जे इस्यु उठ्यो यसमा नेपालको पोजिसन के हो भन्दा संसद छलिराख्नु भएको छ र संसदको फेस नगरिकन उहाँ अब एससिओमा जाँदै हुनुहुन्छ।
चिन जाँदै हुनु,
सम्भवतः त्यही भिजिट बिग्रन चाहिँ के गर्छ भन्ने एउटा, र दोस्रो सम्भावित चाहिँ यही सेप्टेम्बर उसको 31 र 1 इन्डियाको 31 र 1 बोधगयामा गएर टार्ने भिजिट पनि हुने हो कि होइन भन्ने डरले जस्तो जुन रेटोरिक बाहिर भनेको भनौँ, यस खालको जुन यति इन्फेरिटी कम्प्लेक्स भनौँ न, यति लघुताभास बोकेर यस्तो शासकले देशको रिप्रेजेन्ट गर्न सक्छ?
इन्डियाको भिजिट, हजुर, त्यो भिजिटमा गएर यो दुःखको कुरा हो। योभन्दा दुःखद र योभन्दा विडम्बनापूर्ण कुराहरू हुँदैन। र यसैमा म एउटा जोडौँ, मैले अघि जुन एउटा सेन्सिटिभिटी बताएँ होइन, सब संविधानको शपथ ग्रहण गर्नुभएको छ होइन, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर चाहिँ अमेरिका गठन भयो।
हो,
हामीले त यहाँ ट्याक्स तिरेर त्यही ट्याक्सको मनीबाट चाहिँ उहाँहरूले रिप्रेजेन्ट गरेर राख्नुभएको छ।
रिप्रेजेन्टेसन भनेको छ टिएफ
यदि मलाई, तपाईँलाई र हामी जस्तै चाहिँ 3 करोड नेपालीलाई सही रूपमा चाहिँ र इन्क्लुडिङ त्यो क्षेत्रको कालापानी, लिम्पुया, धुरा र लिपुलेकको जुन जनताहरू छन् त्यो पनि त हाम्रो हो नि त, हाम्रो जनता हो।
त्यहाँको नागरिकलाई हाम्रो जनता तिनीहरूलाई रिप्रेजेन्ट गर्ने हो भन्दा हो,
कर तिरेका छन् उनीहरूले होइन, नेपालमा चाहिँ भोट हालेका छन्, 15 सालमा चुनाव हुँदाखेरि चाहिँ भोट हालेका छन् उनीहरूले, कर तिरेका छन्।
इत्यादि प्रमाणहरू हुँदाखेरि पनि अहिले उहाँले चाहिँ एउटा बोल्ड र नक्कली कुरा गर्नु छैन। र मित्रहरूलाई के भन्नु पर्यो भने उहाँले त्यहाँ दुइटै मित्रसँग भेट हुनुभयो भने पनि वेल एन्ड गुड। र मेरो दृष्टिकोण त मलाई के लाग्छ भने, जस्तो अघि मैले एउटा शब्द भने चिन विवादित नेपालमा थिएन योभन्दा अगाडि, अलिक अगाडि भनौँ न, जबदेखि यो इस्यु आयो, मुखरित भएर या चाहिँ सर्फेसमा आयो, त्यतिखेर चिनको बारेमा यदा कदा केही टिप्पणीहरू हुन थाले होइन। त्यस्तै चाहिँ यो अमेरिकाको के अरे त्यो के कोअपरेसन हाम्रो अर्गनाइजेसन छ नि, उसको मिलेनियम MCC हो, त्यो आउँदाखेरि पनि चिन जुन रूपले आयो होइन, चिनको त्यो चरित्र होइन, चिनको त्यो चरित्र मैले चिनेको चिन त्यो होइन।
MCC millennium corporation challenge पहिला त्यो चरित्र होइन, नेपालले चिन्ने चिन चाहिँ त्यो थिएन,
र त्यसले चिनलाई नेपालमा विवादित बनाउँछ, अरू मुलुकहरूमा के गर्छ अरू मुलुकको कुराहरू हो। र यदि चिनले विवादैमा खेल्न खोज्या हो भने त त्यो
रोजाइको कुरा भयो,
उसको रुचि र रोजाइको कुराहरू हो।
रोजाइको कुरा भयो।
होइन भने हामी चिनसँग जुन किसिमको हार्दिकता र मित्रता र जुन किसिमको चाहिँ एउटा खुलापन र विश्वासको वातावरणमा हामी कुराकानी गर्छौँ, यदि विश्वासमा कमी आएको छ भने त्यो चिज खुलेर भन्नु पर्यो। यस्तो बाइल्याटरल भिजिटहरूमा अहिले पनि बाइल्याटरल भिजिट हुन्छ, हाम्रो प्रधानमन्त्रीले यो भन्न सक्नुहुन्छ कि हिजोसम्म तिमी चिनको बारेमा नेपालमा दुविधा थिएन, सबै पार्टी एक्रस the board
हो, एकमत थियो,
एकमत थियो, तराईदेखि लिएर पूर्व पश्चिम सबै पार्टीमा चिनको बारेमा विवाद छैन।
सबैको दिमागमा के चिन हाम्रो हो, नेपालको पक्षमा छ विवाद
टेरिटोरीको बारेमा इन्डियासँग भएको कारणले त्यहाँ विवाद भयो। त्यसैले तिमीले यसमा आफ्नो पोजिसन सच्याएनौ भने भोलि चाहिँ यो चाहिँ अहिले त एउटा बिउको रूपमा छ, भ्रूणको रूपमा छ, यसलाई तपाईँहरूले अहिले नै टेक केयर गर्नु भएन भने भोलि यो चाहिँ बढेर आउन सक्छ।
त विवाद त भयो, अब सुरु त भइसक्यो, बिउ अझै पनि भ्रूणको रूपमा छ भनौँ न,
यसले चाहिँ एन्टी चाइना एउटा धारणा नेपालमा विकसित हुन सक्छ, जसको प्रेसरमा पछि कालान्तरमा गएर कहिले होला सायद एक चीन नीतिमा पनि जस्तो अरू राष्ट्रहरूले गरेका छन्, नेपालले पनि एउटा त्यो आउन सक्छ कालान्तरमा।
त्यो स्थिति आउन सक्छ, आउन सक्छ होइन। यद्यपि यहीँ पनि बेला मौका कोसिस त देखिन्छ होइन, यो तिब्बती शरणार्थीको बारेमा कहिलेकाहीँ जुम्ला र हुम्लाको बोर्डरतिर चाहिँ ल चाइनाले यसो गरिदियो, सारिदियो होइन, कहिलेकाहीँ लोमानथाङतिर पिल्लर सारिदियो भन्छन्।
हजुर, हामी त्यो चाहँदैनौँ हो।
त्यो हामी त कहिले त्यो चाहँदैनौँ।
त्यसको निमित्त चाइना उहाँले प्राइभेटली भन्न सक्नुपर्छ प्रधानमन्त्रीले होइन,
जब हाम्रो टेरिटोरीको बारेमा तिमी आफूले निर्णय गर्छौ भने
यदि तिमीहरूलाई के दुविधा छ भने भन मसँग, ल ल भन।
भनौँ न, नक्सा डकुमेन्ट केही छ भने ठिक छ।
अहिले
फेरि नेपालको त अझ एउटा खुला पोजिसन, संविधानले जेसुकै गरे के अरे संसदमा नक्सामा जेसुकै हाले भने नेपालको त आम कमन अन्डरस्ट्यान्डिङ भनौँ न, कमन सेन्स भने त के हो भने यदि अन्तर्राष्ट्रिय सन्धि सम्झौता प्रमाणले कतै कुनै पर्छ भने हामी मान्न तयार छौँ, सानो मुलुकको त अरू त केही नै हुन्न, हामी त भन्दै हो देखि यता
हजुर मान्यता हामीले भनेको छ होइन। 1816देखि सुगौली सन्धिदेखि काली नदी भनेर चाहिँ जुन भनेको छ, अहिले नक्कली काली बनाएर एउटा मन्दिर राखेर लिपुलेकमा राखेर त्यस्तो चाहिँ नाटक गरेर भारत जस्तो एउटा डेमोक्रेसी जो पञ्चशीलको सिद्धान्तको एउटा चाहिँ
भनिहाल्छ हो, मन्दिर बनाइदिएर त भएन। हो, त्यो फाउन्डर पैरवी
फाउन्डर मध्येको एक होइन, त्यो मुलुकले त्यहाँ चाहिँ इक्वालिटीको कुराहरू छ होइन, equal sovereignty, equal basic non इन्टरफेरेन्सको चाहिँ कुराहरू छ, टेरिटोरियल इन्टिग्रिटीलाई मान्ने कुराहरू छ।
हो, हो, non इन्टरफेरेन्सको टोटल्ली हो, हो।
त्यो फाउन्डर मुलुकले यस किसिम र कुरा गर्न चाहँदैन। यहाँबाट प्रोटेस्ट कुनै नोट या डिप्लोमेटिक नोट पठाउँदाखेरि जवाब पनि पठाउँदैन भन्ने यो बहुतै यो एउटा दुःखद पक्ष हो।
जवाब पठाइदिन्छ।
र म यसैमा थपौँ, अब चिनमा त यो कुराहरू हाम्रो प्रधानमन्त्रीले राख्नै पर्छ, राख्नु भएन भने उहाँमाथि प्रश्न उठ्छन्, उहाँमाथि सिरियस प्रश्नहरू उठ्छन्। एउटा
होइन, राखेको पनि अब त्यो त पब्लिक इस्यु भएको हुनाले पब्लिक आउनुपर्छ, पब्लिक जानकारीमा आउनुपर्छ।
त्यो पब्लिकली जानकारी हुनु, पब्लिकली आउनुपर्छ एक। र दोस्रो, इन्डियामा जाँदाखेरि पनि अब इन्डियाको मित्रहरूबाट बिचबिचमा के सुनिने गर्छ भने कि नेपालमा चाहिँ एकदम एन्टी इन्डियन फिलिङहरू बढेर गयो, तिमीहरूले चाहिँ एन्टी इन्डियन फिलिङ, हामीले यत्रो मद्दत गरेका छौँ नेपाललाई, तैपनि चाहिँ एन्टी इन्डियन फिलिङहरू बढेर गयो, यो चाहिँ राम्रो कुरा भएन, यो हामीलाई चाहिँ एक्सेप्टेबल छैन भनेर उहाँहरू भन्नु हो। जब उहाँले एउटा सम्बन्धमा तिक्तता हुने पक्षहरूलाई जीवितै राख्नुहुन्छ, इरिटेन्ट भन्छ नि अङ्ग्रेजीमा, दुईटा देश बिचको चाहिँ जुन
झन् वान एन्ड आफ्टर एनदर।
त्यो इरिटेन्टहरूलाई सोल्भ नगरिकन समस्यालाई कार्पेट मुनि लुकाएर अनि कसरी सम्बन्ध न्यानो हुन्छ, कसरी जनताले विश्वास गर्छ? भारतसँग त हाम्रो के मिल्दैन, सबै चिज।
सबै मिल्छ।
यी दुईटा यत्र ठुला सभ्यता छन्, चीन र भारत, त्यसको बिचमा छौँ हामी, त्यो
हामीलाई न लड्नु छ, न के गर्नु छ, न ईर्ष्या, न डाहा, न ज्वलन, केही छैन नि।
केही पनि छैन। तिम्रो तिमी ल्याऊ, मेरोमा आँखा नलगाऊ, मेरो मलाई चाहिँ स्वतन्त्र
बरु सक्छौ भने मेरो लाइन पारीबाट हो भने सुरक्षा गरिदेऊ।
सुरक्षा गर, होइन? उनीहरूलाई त हामीले पहिला मिलिट्री दिएर पनि सुरक्षा गरेका छौँ।
हो सबै स्टिल अहिलेसम्म। अब यो उहाँको यो लन्ठ्याङ मन्ठ्याङ यो के वीर के जति बनाउने भन्नेले रोकियो, नत्र स्टिल अहिलेसम्म गोर्खा रेजिमेन्ट
हैदराबादको केसहरूमा गोर्खा रेजिमेन्ट त त्यहाँ छँदैछ।
चल्दै।
पहिला चाहिँ भारत जुन स्वतन्त्र भएको बेलाको लखनऊ, त्यो त अझ 100 वर्ष अगाडिको, पछाडि चाहिँ यो 47 पछाडि चाहिँ हैदराबादहरू, जुनागढहरू के के यिनीहरू लिने बेलामा नेपालले मिलिट्री पल्टन पठाएको होइन, हामीले त्यो गरिरहेको छौँ।
पहिला त लखनऊ दमनदेखि लिएर होइन, त यो हैदराबाददेखि हो, उसमा गोवा जुनागढ यिनीहरूकोमा
आज हाम्रो गोर्खाहरूले चाहिँ हाम्रै दाजुभाइ त हो नि त, रगत बगाइराखेका छन्।
हो।
त्यसको रगत बग्नु भने त मेरो रगत तपाईँको रगत बग्नु हो। र उनीहरूलाई पनि हामीले भन्नुपर्छ कि यो समस्यालाई निराकरण गरौँ महामहिमज्यू, प्रधानमन्त्रीज्यू, नम्र भाषामा, कूटनीतिक भाषामा, तर आफ्नो पोजिसन क्लियर राखेर
होइन, जसरी भनेको तपाईँले त्यहाँ भन्नुहोस् र यहाँभित्र भनेको कुरालाई पुष्टि गर्नुहोस् होइन।
पुष्टि गर्नु।
अझ मुख्य चाहिने त तपाईँ हामीलाई त के भने, जस्तो अहिले जो जो प्रधानमन्त्री बनेका छन् तिनले नेपाली जनतालाई त्यही जे भनेका छन् त्यही मानेका छौँ नि हामीले त, त्यसको विषयमा क्वेसन गरेका छैनौँ।
तपाईँहरूको हो भने हजुर हो, छैन,
उहाँले कालापानी हाम्रो भन्नु हाम्रो भन्यौँ हामीले होइन, लिपुलेक हाम्रो भन्नुभयो हाम्रो भन्यौँ, नक्सा थप्नुभयो, नक्सा बनाएर चाहिँ जारी गर्नुभयो, बडा राम्रो काम गर्नुभयो भनेर धन्यवाद दियौँ।
हजुर धन्यवाद दिउँ, हजुर
त्यो जनताले मागेको त थिएन नि नक्सा बनाइ भनेर, उहाँहरू नक्सा बनाउनु भयो, हामीले मान्यौँ।
मान्यो,
भनेपछि यहाँ भन्ने कुरा र उनीहरूलाई भेट्दाखेरि भन्ने कुरा एउटै भनिदेऊ र भनेको कुरा चाहिँ पुष्टि गरिदेऊ र त्यसमा विवाद खडा नगरिदेऊ
एउटै भन्नु पऱ्यो। हो, त्यसमा चाहिँ अब उहाँले अब यसैमा भनौँ, यो प्रसङ्गवश आयो, मलाई लागेको कुरा इन्डियामा पनि भन्नुपर्छ कि एन्टी इन्डियन फिलिङ नेपालमा छ भनेर हो, त्यसलाई हटाउने उपायहरू के के छन् त, त्यता जाउँ न त, यो हर्डल हटाउनु पऱ्यो।
भन्दाखेरि त यही हडल हट्नु पर्यो बित्तिकै त।
हो, यो जुन विवादित क्षेत्रहरू छ, तेरो मेरो प्रमाणको आधारबाट इन्टरनेसनल प्र्याक्टिस, मूल नदी कुन हो त? एउटा तुरतुरे खोलालाई, खोल्सोलाई चाहिँ मूल काली नदी मानेर संसारले मान्छ भने इस्टाब्लिस गरिदिनुहोस्, इस्टाब्लिस गरिदिनुहोस्।
अनि त्यो के इस्टाब्लिस गरिदिनुहोस् नि त, दुनियाँले मान्ने गरी इस्टाब्लिस गरिदिनुहोस्।
र हामीले अरू चिज खोजेका पनि छौँ, सुगौली सन्धि र नदीको सोर्स,
त्यो 1816 को सुगौली सन्धिका बेलाको जुन जे पछि नदीको स्रोत यसलाई पुष्टि गरिदिनुहोस्, त्यो त प्राकृतिक रूपमै त्यहाँ छ होइन।
त्यसलाई पुष्टि गर् त्यहाँ छ। अब यसले पुष्टि, तपाईँकोले पुष्टि गर्छ भने हामी चुप लाग्छौँ।
ल हेर्नुहोस्,
अर्को कुरा, जस्तो बोर्डरमा चाहिँ हाम्रो कतिपय क्षेत्रमा डुबानहरू हुन्छ, हाम्रो क्षेत्रहरू डुबान भएका छन्, त्यो इस्यु राखुन्जेलसम्म त्यो
त्यो त समाधानै हुँदैन,
सन्तोष हुँदैन नि त।
सन्तोष हुँदैन,
हाम्रो जुन तराईको भेगमा छ, हजारौँ बिघा जमिन चाहिँ यो बर्खाको बेलामा डुबानमा पर्छ, किनभने उतापट्टि बाटो बनाएका छन्, बाँध बनाएका छन्, के के
जुमाउनुपर्छ। छन् हाई खालका चाहिँ ऊ संरचनाहरू निर्माण गरेर त्यो भूगोल ठुलो पारी जान सक्दैन, यता आउँछ।
संरचना बनाएका छन्, जसले गर्दाखेरि पानीको निकास यता आउँछ। अनइक्वल किसिमका चाहिँ व्यापारिक ट्रिटमेन्टहरू छन् होइन। क्वारेन्टाइन, उताको विषादीयुक्त तरकारी नेपालीले खानुपर्ने, यहाँ हिमाली उसमा सबै चिज हाम्रो चाहिँ पास भएको, त्यो क्वारेन्टाइन टेस्ट भएको सामान पनि उहाँ पारी जान पाउँदैन र 15 अनि सबै चाहिँ त्यो नष्ट गरेपछि चाहिँ खानुपर्ने हुन्छ।
हो, खानुपर्छ, सामान पनि पारी जाँदैन र मौसममा नष्ट हुन्छ अनि फाल्नुपर्छ।
माने यस्ता अनइक्वल ट्रिटमेन्टहरू र अनइक्वल व्यवहारहरू त्यो इन्डियाले रोक्नुपर्छ। र पञ्चशीलको आधारबाट दुइटै मुलुकले, चिनले पनि पञ्चशील, चिनलाई यहाँ चाहिँ एउटा औँलो ठडाउने बेला आएको छ अहिले।
क्वेसन उठ्न त आइसक्यो।
हिजो हाम्रो गुनासो भारतसँग मात्रै थियो, एकोहोरो थियो, अब त चिन पनि आयो,
भारतसँग एकहोरो थियो, चिन पनि अर्को पक्ष उति बराबरको पक्ष भयो,
पक्ष भएर बनेर आयो। त्यसैले हाम्रो गुनासो भनौँ अहिले होइन, हामी सौहार्दपूर्ण ढङ्गले, हामी चाहिँ डिप्लोमेटिक रूपले, हामी उहाँहरूलाई चाहिँ एउटा मित्रवत रूपले हामी सम्बन्ध सुधार्न चाहन्छौँ, तर भएका समस्याहरूलाई सुधार गरौँ। अब जिउमा चाहिँ खटिरा आएको छ, लुतो आएको छ भने त लुतो त फ्याँक्नु पऱ्यो नि त।
फ्याँक्नु पर्यो।
उहाँ लुतो चाहिँ राखिराख्ने, अनि चाहिँ खन्याउन चाहिँ नपाइने, त्यो इरिटेसन त हटाउनु पऱ्यो नि त भारतले।
त्यो ठ्याक्कै सर, जस्तो यसैमा अब अर्को ढङ्गले जस्तो प्रधानमन्त्रीको यो अहिले भारत चिनले जे गरेका छन् उहाँहरूले के गर्नु होला, बाहिरको स्पेकुलेसन भन्ने हो भने त यति धेरै निराशा, यति धेरै शासकहरूका प्रतिको अविश्वास नेपालमा सायदै थियो होला होइन। पहिला कमसेकम एउटा विश्वास हुन्थ्यो नि, कमसेकम त्यहाँ त भनिहाल्छ नि, थोरै चाहिँ ढाँटे पनि अरू कुरा त सबै सही सलामत गर्छ भन्ने थियो होइन। अब अहिले यति चर्को अविश्वास अब यो इतिहासको सायद सबैभन्दा कमजोर बिन्दुमा छ होइन, लिडरसिपप्रति, अथोरिटीप्रति र राज्यका निकायहरूप्रतिको जनतामा बढेको अविश्वास। अब यसलाई उहाँहरूले कति महसुस गर्न सक्नुभयो होला त्यो त हामी अनुमान, तपाईँ मैले अनुमान गर्न सक्दैनौँ होइन, किनभने जे अनुमान नगरेको त्यही त्यही काम गरेर गरिराख्नु भएको छ।
हजुर,
त्यसै गर्दा जस्तो अघिल्लो पटक अघिल्लो प्रधानमन्त्रीको इन्डिया भिजिट गरेर आउँदाखेरि यो सीमामा समस्या छ भनेर भनिस् भन्नेमा उहाँको 4-5 मिनटको अहिले बडा भाइरल भएर छ भिडियो। त्यो किन सीमा समस्या भनेको, त्यो त हामीले नक्सामा राखिसक्यौँ, तुरुन्त ले भन्ने हो, त्यहाँ तर त हटिहाल भन्ने हो, किन समस्यामा सीमा समस्या भनिस् भनेर स्वयं प्रधानमन्त्री ओली नै त्यो बेलाको प्रतिपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोल्नुभयो। अब अहिले आयो उहाँ मौन व्रतमा जस्तो हुनुहुन्छ होइन, अरू त्यो बोलिराख्नु भएको छ, संसद स्केप गर्नुभएको छ, मौन व्रत हुनुहुन्छ। र यसै सन्दर्भमा हेर्दाखेरि सर, जस्तो यो 1961देखिबाट जुन सरले अघि भने लिउ साओची र यो किङ महेन्द्रले हस्ताक्षर गर्ने बेला पनि उनीहरूले त्यसलाई पन्छाएका छन्।
किङ महेन्द्र,
पछि हामीले इन्डियन जुन सेक्युरिटी फोर्स बसेको थियो हाम्रो 18 ठाउँमा, त्यो 17 ठाउँबाट हामीले हटायौँ, 18औँ कालापानी छोड्यौँ होइन, पछि त्यहाँ पनि छोड, त्यो बेला इग्नोर गऱ्यौँ, त्यसबाट कहिले कुरा उठाएनौँ।
हजुर।
र पछि 1990 पछि एकाध कहिलेकाहीँ दरबार नजिकका पञ्चहरूले चाहिँ यो बहुदलवादी नेताहरूले चाहिँ देश बेचेर खाए के गरे भने त्यसैलाई वामपन्थीहरूले र अहिले प्रधानमन्त्री ओली प्रचण्डजीहरूको पार्टीले त्यसलाई अरू बढ्ता आउलाउने काम गर्नुभयो। त्यसले गर्दाखेरि एउटा विचित्र परिस्थिति बन्यो। र अन्तिममा जुन हामीले नक्सा बनाइसकेपछि अब यो इस्यु हाम्रा हिसाबले त टुङ्ग्याउँ होइन, संसदले युनानिमसली पास गऱ्यौँ, पारिकोले त्यो नक्सा कसरी जारी गरे थाहा छैन हामीलाई, तर पनि अब छलफलको पोइन्ट हामीसँग छ अब अहिले।
होइन, अब यो नक्सा त अब हाम्रो स्वाभाविक कुराहरू हो होइन। अब हामी अति राष्ट्रवाद पनि हुनु हुँदैन। नेपालको जुन भूगोल छ, हाम्रो जुन पोजिसनहरू छ, अब यसमा चाहिँ अति कुनै पनि अति जोडिएको, अति
हो हो, अन्धराष्ट्रवाद वा लम्पसार भनौँ न, दुइटै
लम्बसार त्यो पनि, अनि चाहिँ यो कूटनीतिक डिप्लोमेटिक एक्टिभिजम भन्छ नि, त्यो पनि भएन, हामीले पढ्दैन।
हो, डिप्लोमेटिक एक्टिभिजमको पनि
र नेताहरूले आफ्नो बोलीमा संयमता पनि राख्नु पर्यो। एउटा जुन शालीनता हो, कूटनीतिक क्षेत्रलाई कसले डिल गर्ने, प्रधानमन्त्रीले बोल्दाखेरि के चिजहरू बोल्ने, सम्बन्धित मन्त्री, परराष्ट्र मन्त्रीले र सचिवले त्यो न अथेन्टिक हुन्छ होइन।
हो,
प्रधानमन्त्रीका अभिव्यक्तिहरू पनि कहिले कहिले तपाईँ हामीलाई नै चित्त बुझ्दैन, हामी यो देशको बासिन्दा,
त्यही त
तर उहाँले त आफ्नो कन्स्टिट्युएन्सी त यो हो नि त होइन।
यो
मेरो कन्स्टिट्युएन्सी त्यो नेपाल हो र मैले चाहिँ जे काम गर्न खोजेँ, स्याप्रुबेसी र केरुङको बाटो मैले जोड्न खोजेँ, त्यो त नेपाल र नेपालीको हितको निमित्त नै गर्न खोजेँ होइन।
हो,
मैले कृषिको, तपाईँले कति डिटेल्समा कसै हेर्नुभएको छ, कृषिको एग्रिमेन्ट गराएँ,
हजुर हो, त्यो त नेपालीका लागि, नेपालका लागि गरेको
नेपालको लाखौँ किसानहरू लाभान्वित हुन्थे।
हो हो। स्टिल अहिलेसम्म पनि भनौँ न, अझै जुन त्यो तिब्बततिर हिमाली रेन्जको लाइफ त कन्तव्यजोग थियो नि त पहिला त।
हामीले अहिलेसम्म पनि हामी
हो
एग्रिमेन्ट कुरा गरेको कुराहरू हामीले चाहिँ लागू गर्न सकिरहेका छैनौँ। त्यो त एग्रिमेन्ट भएको कुराहरू हो।
हो हो,
कृषि, नेपालको कृषि विकासमा चिनले मद्दत गर्ने भनेर हामीले सिंहदरबार।
हरेक साल जस्तो जोइन्ट कम्युनिकेमा हाले हालै गर्छौँ होइन।
र अर्को कुरा एउटा म यहाँ भनौँ, यो प्रसङ्गवश मलाई अहिले सम्झना आयो। म राजदूत हुँदाखेरि के भयो भने यो सन् 2000तिर होला कुनै कुनै बेलामा चिन र भारतले चाहिँ नक्सा, बोर्डरको नक्सा चाहिँ एक्सचेन्ज गरेछन् पश्चिमी क्षेत्रको।
हजुर,
त्यो मेरो नोटिसमा आयो, मलाई कसैले अराएर मैले खोजेको होइन, मेरो नोटिसमा आयो मैले अध्ययन गर्दाखेरि या सम्पर्क गर्दाखेरि। र मैले चिनिया फरेन मिनिस्ट्रीमा गएर मैले के भने भने, तिमीहरूले चाहिँ नक्सा चाहिँ एक्सचेन्ज गरेछौ, पश्चिमतिर त मेरो भूभाग पनि छ, मेरो देशको भूभाग छ, कालापानी क्षेत्र, त्यतिखेर कमनली अहिले पनि कालापानी भनिन्छ, तर त्यो इन्क्लुडिङ लिपुलेक एन्ड लिम्पियाधुरा है, त्योसँग पनि सम्बन्धित हुनसक्छ, त मलाई त्यो नक्सा उपलब्ध गराऊ।
यो एक्सचेन्ज गर्यो भने कालापानी कालापानी भनेर चाहिँ लिप्ला हो।
मैले फरेन मिनिस्ट्रीमा गएर चाहिँ मैले भनेँ। उनीहरूले के भने भने हामीले भारतलाई दिएको त्यो नक्सा दिएको हुनाले हामी तपाईँलाई दिन सक्दैनौँ, यदि तपाईँ हेर्न चाहनुहुन्छ भने फरेन मिनिस्ट्रीमा तपाईँले हेर्न सक्नुहुन्छ, हामी उपलब्ध गराउँछौँ भनेर भने। मैले यसो सोचेँ, मैले हेरेर के गर्ने, म त्यसको विज्ञ होइन, नक्साको बारेमा सबै मलाई जानकारी पनि छैन, नक्सा जान्ने मान्छे चाहियो, त्यस त्यहाँको भूगोल जान्ने मान्छे चाहियो।
नक्सा जान्ने मान्छे चाहियो,
म आज त त्यो क्षेत्रमा गएको छैन भने हिजोको त कुरै पढ्ने हुन्छ।
नक्सा त नक्सा प्रपर पढ्ने हुन्छ नि त विज्ञ।
अनि मैले यसो विचार गरेँ, मैले हेरेँ भने तेरो राजदूतले हेरिसक्यो, अब तँलाई किन चाहियो भनेर भन्दैलान्, म हेर्दिनँ, म बरु माग्ने नै कोसिस गर्छु भनेर यस्तो यस्तो चिज भयो।
हेरिसकेका छन्, त्यो सकियो, अरू किन चाहियो?
मैले मेरो फरेन मिनिस्ट्रीलाई लेखेर पठाएँ, उनीहरूले एक्सचेन्ज गरेका छन्, तपाईँहरूले पनि कोसिस गर्नुहोस् यो लिने भनेर मैले मन्त्रालयमा लेखेँ। त्यस पछाडि चाइनिज प्राइम मिनिस्टरको नेपाल भिजिट भयो 2001 को मे 14 देखि 16 सम्म। अनि त्यहाँ तत्कालीन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो चक्रप्रसाद बाँस्तोला।
वास्तवला
मैले उहाँलाई चिठी पनि लेखेको थिएँ, फोनमा पनि भनेको थिएँ यस्तो यस्तो छ र यहाँ आएर भेट्दाखेरि पनि मैले भने यो कुरा रेज गर्नुपर्छ र मैले भन्दा दिएनन्, तपाईँले भन्दाखेरि चाहिँ पाउन सकिन्छ होला, यो म्याप लिउँ यिनीहरूबाट। उहाँले त्यो कुराहरू राख्नुभयो प्रधानमन्त्रीसँग कर्सी कल गर्दाखेरि, उनीहरूले सुने, त्यसमा चाहिँ केही पनि भएन। माने चिन पनि सधैँ हाम्रो सेन्सिटिभिटीप्रति कति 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 कमिटेड रहेछ त होइन।
प्रति चाहिँ नजरअन्दाज छ भन्ने त हो हो।
यो एक दुईवटा इस्युजहरूले सिरिज अफ होइन भने उनीहरूले त्यसमा सायद उनीहरूले मलाई नदिनु, म त राजदूत थिएँ, व्यक्तिगत कुरा त थिएन नि त त्यो होइन, त्यसमा त्यो त सरकारको कुरा थियो, म त एउटा प्रतिनिधि छु राष्ट्रको, त्यहाँ चाहिँ सर्वाधिकार सम्पन्न सरकार सर्व त्यही हो, एक्स्ट्राअर्डिनरी प्लेनिपोटेन्सरी एम्बेसेडर म भने त्यसले मागेको कुरालाई उसले र यहाँको परराष्ट्र मन्त्रीले मागेको कुरालाई उनीहरूले दिएनन् भनेपछि त्यहाँ केही कैफियत हुनुपर्छ।
अनि यसैको सेरिज अफ भनौँ न, सेरिज अफ एउटा मात्रै कुरा भएन, त्यो छुट्टै कुरा छ। ल त्यही त त्यो त सरकारको कुरा थियो। हो हो, अनि त्यो सरकारकै कुरा हो नि, सरकारकै कुरा, सरकारै त्यही हो, सरकारै त्यही हो त्यहाँ त। हो हो हो।
यो सरकारले अहिले पनि खोजोस्, मेरो पालासम्म मैले कोसिस गरेँ, म असफल भएँ होइन, मैले पाउन सकिनँ, म एक्नोलेज गर्छु मेरो फेलियरको निमित्त, नदिएपछि त खोज्न जाने कुरा भएन।
होइन केही होइन, यो आज बडा सरले महत्त्वपूर्ण कुरा भन्नु कि यो सेरिज अफ कोसिस पनि घटनाक्रम जस्तो छ होइन, कोसिस बेला मौकामा कुरा पनि उठेको छ होइन, तर निष्कर्षमा भन्दा तपाईँ हामीले अहिलेसम्म थाहा पाएको कुरामा नेपालको क्वेसनमा चाइना बोल्दैन होइन, निष्कर्ष त यही हो।
त्यो घटनाहरू यसरी जोडिएर आएको बोल्दैन। हो हो
अब यदि त्यो विषयमा चाइना नबोल्ने हो भने चाइना नेपालले पनि त रिथिङ्क त गर्ला आफ्नो हैसियत अनुसार होइन, यस्ता पोजिसन लिने कुरामा उहाँहरूलाई जुन सबभन्दा बढी चाहिएको छ होइन।
हजुर
यो एउटा बडा महत्त्वपूर्ण छलफल भयो सर, र सम्भवतः यो पोलिसी लेभलमा बसेका साथीहरू कसैले हेर्नुभयो भने उहाँहरूलाई पनि काम लाग्ला। र अहिले ठ्याक्कै त्यो एससिओको सन्दर्भमा भन्दाखेरि जुन अहिले पछिल्लो समय राष्ट्रपति ट्रम्पले जुन जे पहिला रुल बेस्ड इन्टरनेसनल अर्डर भनिएको र अमेरिकी सिद्धान्त भनौँ न, अमेरिकी ड्रिम जो संसारभरि अमेरिकी ड्रिम जे उनीहरूले बनाएको थिए त्यसको भनेको त के भने सम्पन्न देशहरूको बजार खुला राख्ने र साना छोटाहरूले चाहिँ आफ्नो प्रोटेक्सन गर्छन् भने गरून् उनको आफ्नो सन्दर्भ हेरेर, नभए सबैका लागि प्लेइङ फिल्ड चाहिँ समान छ है भन्ने थियो होइन।
हजुर
अब अहिले त्यो सबै भङ्ग भयो। इभन उसकै यसलाई नेटोभित्रका युरोपियनहरू चाहिँ सबभन्दा ठुलो बुहार्तन बेहोरिराखेका छन् र हाम्रो रिजनमा भन्यो भने सबभन्दा पहिला चाइनासँगै ट्रेड वार पर्ने भयो कि भन्ने एउटा ठुलो हल्ला भयो होइन। चिनिया र अमेरिकन प्रतिनिधिहरू बसिसकेपछि त्यो बडा एक साइलेन्टमा स्टिल अनगोइङ टुङ्ग्याएको र स्टिल अनगोइङ कुराकानी छ।
अलिक कुल डाउन भयो। हजुर
तर उसैको एलाई भनिएको र गएको 20 वर्षदेखि झन्डै अमेरिकी फोल्डको एउटा पूर्जा जस्तो मानिएको इन्डियाप्रति सबभन्दा ठुलो बैरभाव देखिन्छ र 50% ट्यारिफ संयोगले हिजोबाट उनीहरू लगाइदिएको छ। यस्तो बेल र चाइनाले र इन्डियाले दुइटैले दुइटाको फेरि इन्टरनेसनल फोरममा चाहिँ यो अहिलेको वर्ल्ड चाहिँ युनिपोलर वर्ल्ड होइन, मल्टिपोलर वर्ल्ड हो भन्ने यसको ब्रिक्स होइन, साङ्घाई कोअपरेसन सबै फोरममा व्यवहार त पनि संसार त्यस्तै देखिन्छ। तर राजनीतिक वा वर्चस्वका हिसाबले भन्यो भने स्टिल युनिपोलर होइन, अमेरिकन डोमिनेन्स नै छ।
हजुर
त्यस्तो बेलामा साङ्घाई कोअपरेसनमा र अहिले प्रतिस्पर्धा इन्डाइरेक्टली बढीभन्दा बढी कोसँग, चिनसँग, अमेरिकाले त आफ्ना एलाइमा भएका लखेटिराखेको, चिनले चाहिँ सबैलाई समेटिराखेको जस्तो अन्तर्राष्ट्रिय मञ्च।
हजुर।
यस्तो बेलामा हुने साङ्घाई फोरमको जस्तो अमेरिकासँगको चाइनिज वा अब भनौँ न चाइनिज र अमेरिकन प्रतिस्पर्धाका सन्दर्भमा यसले के अर्थ राख्छ?
अनि यो धेरै ठुलो अर्थ राख्छ। यसमा म एक दुईवटा अरू कुराहरू थपौँ। यो त अब अहिले पहिलाको इन्टरनेसनल अर्डरबाट त कम्प्लिट डिपार्चर होइन।
कम्प्लिटली डिपार्चर भयो।
यो ट्रम्पको जुन उहाँ आएदेखि नै उहाँले चाहिँ छिमेकमा पनि अब क्यानाडालाई
क्यानाडासँग, मेक्सिकोसँग
त 51st स्टेटै बनाउँछु भनेर उहाँले भन्नुभयो।
हो,
बोलचालै एक किसिमले बन्द जस्तो पनि भयो।
यता ग्रिनल्यान्डको कुराहरू त्यस्तै छ होइन, मेक्सिको र युरोपियन यहाँहरूले बताइहाल्नुभयो त्यो चिजहरू, जापान र कोरियादेखि लिएर सबै त्रसित छन् यो मुलुकमा।
छँदैछ, त्यसमा झन् अर्को डिजास्टर छ।
र त्यही बिचमा चाहिँ यो अर्गनाइजेसनको कुरा हुँदैछ। र जुन बेला अब इन्डियासँग पनि के चाइनासँग पनि 3 महिनाको अब जो 90 डेजको चाहिँ एग्रिमेन्ट भएछ, त्यस पछाडि चाहिँ के हुन्छ अहिले तुरुन्तै भन्न सकिँदैन।
हो, 90 डेज
र यो चाहिँ एक किसिमले अमेरिकालाई अप्रत्यक्षले चाहिँ नोक्सान गर्छ मेरो बुझाइमा, अप्रत्यक्ष रूपले, किनभने एकपल्ट फेथ चाहिँ टुट्यो नि त अब होइन, टुट्यो।
टुटिसकेपछि जोडिने भनेको त
अब अहिले चाहिँ जुन जुन रूपले चाहिँ त्यसमा हाम्रा अर्को धारणाहरू होला, सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ जब नेटोको कन्सेप्टहरू आयो होइन, एउटा कोल्ड वार चाहिँ त्यति लामो समयसम्म चल्यो 1991सम्म होइन।
हो,
अहिले त्यो कोल्ड वार सकिएको पनि 25 वर्ष
25 वर्ष होइन, झन्डै 35 वर्ष हो न, 35 वर्ष
35 वर्ष भयो, 35 वर्षमा चाहिँ फेरि एक किसिमको टसल र नयाँ रूपको, अहिले कुनै ब्लकको आधारबाट होइन, अहिले त purely on economic
नयाँ खालको हो economic इस्युजको
issues र अन्तर्राष्ट्रवाद एक किसिमको त्यो चाहिँ हाबी भएर चाहिँ आएको छ। यो चाहिँ एउटा ज्यादै गम्भीर र आजको निमित्त पनि भोलिको निमित्त पनि यसले ल्याउने परिणामहरू, यसको कन्सिक्वेन्सेसहरू चाहिँ फार रिचिङ हुनसक्छ हामी जस्तो सानो मुलुकको निमित्त पनि। किनभने अब अहिले दुईटा हात्ती हाम्रो बिचमा चाहिँ हाम्रो छरछिमेकमा जुन थिए त्यो हात्तीहरू उनीहरू झगडा गरून् भन्ने हामी चाहँदैनौँ, मित्रवतै रूपमा बसुन्।
हो हाम्रा लागि
तर उनीहरूले चाहिँ एउटा सानो मुलुकलाई चाहिँ एक किसिमले चेपुवामा पार्ने कोसिस गरे, यही हो अहिले तुरुन्तै देख्यो होइन, गत हप्ताको कुराहरू हो भने यस्ता प्रवृत्तिहरू बढेर जान्छन्।
तुरुन्तै देखियो।
र त्यहीमा चाहिँ अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा रुसको राष्ट्रपति आउँदै हुनुहुन्छ, this is very important.
हो हो,
यता इन्डियासँग इन्डियालाई चाहिँ 25 र फेरि अर्को 25 र त्यसमाथि अहिले स्याङ्सनको कुरा पनि आएको, थप स्याङ्सनमा अब के के आउने हो होइन, त्यो कुराहरू पनि छ।
त्यसको फेरि स्याङ्सनको कुरा पनि छ।
र रुसले के भन्यो भने इन्डिया तिमी चाहिँ नडराउ, तिम्रा प्रोडक्टहरू सबै म किनिदिन्छु, के के तिमीले बाहिर एक्सपोर्ट गर्ने हो सब म कहाँ पठाऊ, म सबै किनिदिन्छु। टेलिफोनमा कुराकानी भयो रुस र मोदीको र पुटिनको कुराकानी भयो।
पुटिन र मोदीको
ट्रम्पले चारपल्ट फोन गर्दाखेरि पनि
गर्दाखेरि ट्रम्पको कल रिसिभ नगर्ने स्थिति,
रिसिभ गरेनन् मोदीले होइन। हेर्नुहोस् है, इन्टरनेसनल ऊ कस्तो भएर गइसक्यो। र यहाँ चाहिँ उनीहरूको प्रत्यक्ष भेटघाट हुन्छ, प्रत्यक्ष संवाद हुन्छ, उनीहरूको सायद त्रिपक्षीय पनि संवाद होला, चीन रुस र जस्तो हामी त्रिपक्षीय
कोसिस बजा आइआरसी भनेर इन्डिया रुस र चिनको एलाइन त 2000बाटै चलिराखेकै छ अनौपचारिक रूपमा त,
चलि नै राखेका छ। अब त झन् त्यो चाहिँ सिमेन्टेड
बाध्यकारी रूपमा।
भएर जाने अवस्था हो। र त्यसको निमित्त चाहिँ प्रेसिडेन्ट ट्रम्पको चाहिँ जुन ट्यारिफ नीतिले उहाँहरूलाई चाहिँ नजिक आउने र सहकार्य गर्ने चाहिँ अझ क्लोजर सहकार्य गर्ने चाहिँ एउटा वातावरण बनाइदिएको छ। अघि इन्डिया चाहिँ क्वाडको सदस्य र के के को सदस्यहरू दुनियाँभरको सदस्य छ। अब त्यो चाहिँ हिजोको इन्टरनेसनल त्यो त इतिहास भइसक्यो।
त्यो विगतको कुरा जस्तो भयो, इतिहास भइसक्यो।
त्यसैले यो धेरै यो मानेमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङ भन्दाखेरि पनि बेसिकल्ली अझ म यसलाई चारजना नेता पनि भनौँ, इरानकोलाई पनि
इरानको राष्ट्रपति पेजेस्कियन पनि आउँदै हुनुहुन्छ,
जोड्यौँ, यी तिनवटा त प्रमुख भइहाले।
भइहाल्यो। अर्को पावर त इरान छ, अर्को घाइते र राइभल
इरान पनि अहिले घाइते छ, राइबल छ होइन, इरान पनि घाइते छ यो अस्तिको घटनाले गर्दाखेरि इजरायल र उसको कारणले बम हानिसक्यो।
अस्तिको र स्वयं अमेरिकाले बम हानिसकेपछि
त्यसले गर्दाखेरि यो चारवटा राष्ट्रहरू 3+1 भनौँ अझ त्यो बेस होला।
3+1 हो।
यिनीहरूको मुभ, यिनीहरूको कन्फिडेन्स लेभल र यिनीहरूको चाहिँ एक्सपिरियन्स सेयरिङ होइन, एक्सपिरियन्स सेयरिङ कस्तो हुन्छ र कति क्लोजली यिनीहरू चाहिँ काम गर्ने अठोटमा पुग्छन्।
हो त्यो त
अहिलेको परिस्थितिले त यिनीहरू अझ क्लोजर आउने र उनीहरूको चाहिँ लगनगाँठो अझ कसिने त्यो चाहिँ देखिया छ होइन बाहिर रूपले हेर्दाखेरि।
अझ अझ कसिने
र न्युक्लियर पावर हुन् होइन, अब त इरान न्युक्लियर पावर हो, माने पनि नमाने पनि।
हो, सबै न्युक्लियर पावर माने पनि नमाने, तर यति धेरै विधि किन न्युक्लियर पावर छ अर्को।
उतापट्टि नर्थ कोरिया पनि छ, अर्को चाहिँ अर्को नर्थ कोरिया यसमा छ कि छैन पनि मैले यसमा छैन, साङ्घाई कोअपरेसनमा छैन।
यसमा छैन है।
नर्थ कोरिया र उनीहरूले चाहिँ फेरि सामरिक, रुसले चाहिँ सामरिक
रुस र नर्थ कोरिया छुट्टै, चाइना र नर्थ कोरिया छुट्टै त छँदैछ।
धेरै एग्रिमेन्टहरू उनीहरूका भएका छन्। त्यसैले हाम्रै पेरिफेरीमा धेरै किसिमका न्युक्लियर पावरहरू छन्। छिमेकमै पाकिस्तान र इन्डिया र चाइना त छँदै थिए। अब यो ग्रुपिजमले, नयाँ ग्रुपिजम जो बन्दैछ, जो बाध्यकारी ग्रुपिजम हो यो कुनै सैद्धान्तिक
यो पोलराइजेसन भनौँ न, अझ षड्यन्त्र वा खुरापात वा कुनै आइडियोलोजी बेस भन्दा नि पीडितहरू एक ठाउँमा उभिए जस्तो,
को बेस होइन, पीडितहरू एक ठाउँमा उभिएको हो। त्यो भएको हुनाले उहाँहरू पीडित भए जस्तै त्यो पीडितहरूलाई
भित्रको अर्को उत्पीडित।
नेपालले चाहिँ आफ्नो पीडा पनि उहाँहरूलाई यो परिप्रेक्ष्यमा पनि सुनाउनुपर्छ। र एउटा ऐतिहासिक कुरा म अझ एउटा सेयर गरौँ तपाईँसँग।
प्लिज।
सायद 1971 को इन्डियाको ब्लकेडको बेला होला, 71 को हो कि, त्यतिखेर चाहिँ इन्दिरा गान्धी इन्डियाको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा ब्लकेड भएको छ र त्यो बेलामा राजा महेन्द्रले चाहिँ रुसको भ्रमण गरेका छन्। त्यो डेट एक्ज्याक्टली मलाई अहिले थाहा छैन।
हजुर, 69 सर, 69 ब्लकेड 69,
यो
1969मा ब्लकेड भयो नेपालमा,
69मा
त्यही पिरियडमा। हजुर,
त्यही पेरिफेरीमा चाहिँ उहाँ गएर राजाले चाहिँ नेपालीमा भाषण गरे। महेन्द्रले नेपालीमा भाषण गरेर हामी माथि चाहिँ यस्तो थिचोमिचो भएको छ, यस्तो यस्तो छ भनेर उनले नेपालीमा भाषण ठोके। त्यसको अङ्ग्रेजी अनुवादहरू भयो र इन्डियालाई जे मेसेज दिनुपर्ने थियो उनले रुसको भूमिबाट नेपालीमा बोलेर इन्डियालाई मेसेज दिए। र रुसीहरूलाई उनीहरूले के भन्यो भने हाम्रो मित्रता छ, हाम्रो राजमार्ग बनाउन तपाईँहरूले पनि चाहिँ एउटा खण्डमा तपाईँहरूले मद्दत गर्नुभएको छ, हाम्रो औद्योगिकरणमा पनि चाहिँ जनकपुर चुरोट कारखाना, वीरगढ चिरी कारखाना लगायतका चिजहरू दिएर हामीलाई मद्दत गर्नुभएको छ भने हामीलाई यो इन्डियाले चाहिँ अब यस किसिमको दुःख थिचोमिचो गरिरहेको छ, यसलाई पनि तपाईँहरूले चाहिँ सहजता गर्नु पर्यो भनेर उसलाई भन्यो, रुसलाई भने।
मद्दत गरिदिनुहोस्। थिचोमिचो छ, दुःख दुःख।
यतापट्टि के भन्यो भने मैले त नेपालीमा बोलेको थिएँ, मेरो इङ्ग्लिसको ट्रान्सलेसन चाहिँ मिसट्रान्सलेसन भयो। हेर्नुहोस्, कुटनीति हो यो।
हो हो हो,
उनले राष्ट्रको पक्षमा झुटो बोल्यो भने पनि के हतो हत छ नि, के अरे नरो वा कुञ्जरो वा अस्वस्थामा हतो हत भएन त।
त्यही त हो।
कुटनीतिका त अहिले त खेल्न जानुभयो। त्यसैले अब हाम्रा नेताहरूको जो अब खारिएर आएका छन्, धेरै धेरै धेरैपल्ट प्रधानमन्त्री रहने खण्ड भोग्नु भएको छ उहाँहरूले, होइन।
यो साँच्चीकै परीक्षण होइन,
तर परीक्षाको घडी यी आधारहरू कुटनीति कसरी खेल्नुपर्छ त? हेनरी किसिन्जर पहिला त नेपाल भएर चिन जान चाहन्थे, होइन, त्यो उजागर भएको पनि छ।
जान चाहन्थे हो हो,
उनी भएन भने पाकिस्तानबाट साइलेन्टली चिन गएर दुईवटा देशको चाहिँ मित्रताहरू
पाकिस्तानमा हो, पाकिस्तानको होटलमा 2 दिन बिरामी परेर डायरिया भएर बेजिङ गएर होइन
उहाँ गए। त्यसको प्लान बन्यो पोल्यान्डमा,
हो,
पिङ पोङ डिप्लोमेसी उसमा टोकियोमा भयो।
डिप्लोमेसी बनाएको थियो त टोकियोमा हो।
हेर्नुहोस् त कसरी चाहिँ बढ्छ भने हाम्रो कुटनीतिक क्षेत्र हामी निदाएका छौँ कि हामी उँघेर बसेका छौँ कि हामी निदाए जस्तो प्रिटेन्ड गर्दैछौँ कि अथवा हामी असक्षम छौँ। यो त अहिले उहाँहरूको परीक्षाको घडी हो।
त्यो पनि जनताले थाहा पाउने गरी,
जनताले र अन्तर्राष्ट्रिय पक्षले पनि थाहा पाउँछ।
पक्षले थाहा पाउने गरी
आज सबैले वाच गरिराखेका छ। हाम्रा प्रधानमन्त्रीको चीन भ्रमण र त्यस पछाडि लगत्तै भारत भ्रमणमा चाहिँ
भारत भ्रमण र मुख्यतः चिनकै बेला प्राइम मिनिस्टर मोदी र उहाँको टिम होइन, राष्ट्रपति सी र उहाँको टिमसँग हाम्रो प्रधानमन्त्रीले के भन्छन् लिपुलेकको बारेमा र त्यसमा उनीहरूले के जवाब दिन्छन्, हामी साँच्चीकै सपोर्ट
उहाँ पनि त्यहाँ भेट हुन्छ, के भन्छन्, के जवाब दिन्छ। हामी कति सशक्त रूपले, कति कुटनीतिक त्यो शालीनता छोड्नु हुँदैन है।
त्यो आफ्नो ठाउँमा छ। म्यासेज भनौँ न, म्यासेजका हिसाबले हामीले आफ्नो कुरा भन्न सक्छौँ कि सक्दैनौँ
मेसेज चाहिँ। र शुभशङ्करजी म के भन्छु भने हामी एउटा सोभरेन मुलुक हौँ। पञ्चशीलको आधारबाट हामी सोभरेन इक्वलिटी र हरेक चिजको चाहिँ इक्वलिटीको हामी कुराकानी गर्छौँ।
हो, इक्वल
ठुलो सानो चिनले पनि त्यही भन्छ, यो ठुलो सानोमा ऊ चाहिँ मैसँग उहीवाला हो होइन, मैसँग पनि त्यहाँको राष्ट्रपतिले त्यही भन्यो, हाम्रो मुलुकको साइज र जनसङ्ख्या बेग्ला बेग्लै होला, हामी समान छौँ।
त त्यसको पैरवी नै उहीवाला हो अझ।
चिनको राष्ट्रपतिले मलाई भने मैले क्रिडेन्सियल पेस गर्दाखेरि।
हजुर,
त्यसैले आज त्यो सानो मुलुक भनेर लघुताभास राख्ने होइन, इक्वलिटीको आधारबाट म सोभरेन नेसनको इलेक्टेड प्राइम मिनिस्टर भनेर त्यो हैसियतले नेपाललाई उहाँले कतिको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त्यो परीक्षाको विषय छ। र कुराकानी गर्न म चाहिँ के भन्ने गर्छु आजकल भने डराएर कुरा गर्नु हुँदैन, तर कुरा गर्नलाई डराउनु हुँदैन।
हो,
यो समस्याहरूलाई थाँती राखेर नेपाल चीन सम्बन्ध, नेपाल भारत सब लिप सर्भिसिङले के हुन्छ?
अब अरू कुराको लिप सर्भिसिङले के अर्थ राख्छ?
कहिले पनि त्यो न्यानोपना आउँदैन। थाँती राखेर समस्यालाई यो बिच्ने काँडाहरू राखेर त्यसबाट चाहिँ सधैँ हिँड्नु परेपछि त्यो न्यानोपना आउँछ। त्यसैले उहाँले भन्न सक्नुपर्छ, Excellency, look, these are the irritant between our two countries, let us clear it forever भनेर त्यो भन्ने आँट गर्नु, शालीनता, कूटनीतिक मर्यादा इत्यादि गरेर त्यो होइन
अनि त्यो अरू हामीले सिकाउनै परेन, त्यसमा उहाँ आफै महारत हासिल हुनुहुन्छ होइन, भन्नुहुन्छ, दाबी गर्नुहुन्छ उहाँको, तर अब यो परीक्षा घडी त आयो
र त्यो परीक्षामा चाहिँ अब परीक्षामा हामी उहाँको चाहिँ परीक्षाफल कस्तो हुन्छ त्यो चाहिँ भ्रमण पछाडिको नतिजा हेरेर हामी पनि एसेस गर्छौँ, त्यसलाई हामी पनि क्लोजली वाच गरिरहेका हुन्छौँ।
भन्न सक्छ,
यो गर्छौँ।
जनताले पनि हेरिराखेकै छन् होइन। हस् सर।
हस्, धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।